युट्युबमा टच गरेर यसलाई ओपन गर्ने र त्यहाँ माथि हाम्रो आफ्नो लोगो देखाएको छ, च्यानलको लोगो, त्यहाँ टच गर्ने। ओके, टच गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। Your link your च्यानलमा टच गर्ने र त्यहाँ माथि दिएको छ तीनवटा थोप्ला, त्यो तीनवटा थोप्लामा टच गर्ने। ओके, त्यहाँ सेयर लेखेको छ, सेयरमा टच गर्ने। ओके, कपी लिङ्क भनेर अर्को इन्टरफेसमा दियो, कपी लिङ्कमा टच गर्ने। ओके, तल देखायो कपीड भनेर, यसरी हामीले कपी गर्न सक्छौँ र यसलाई हामी आफ्नो फेसबुकमा कसरी सेयर गर्ने, म आफ्नो फेसबुक ओपन गर्दैछु। फेसबुकलाई ओपन गर्ने र त्यहाँ हेर्नुहोस् साथीहरू, वाट्स अन your mind भनेर लेखिएको छ, त्यहाँ चाहिँ हामीले त्यसमा टच गर्ने र यसलाई डिलिट गरौँ। ओके, म यहाँ के कुरा लेख्छु, यहाँ जस्तै सब्सक्राइब my channel भनेर लेख्दैछु र यसमा लङ प्रेस गर्ने, त्यसपछिबाट लङ प्रेस गर्ने र त्यसमा पेस्ट गर्ने। ओके, यसरी लिङ्क यहाँ आएर बस्छ र यसलाई पोस्ट गर्ने, पोस्टमा टच गर्ने। ओके साथीहरू, प्रोसेसिङ हुँदैछ। ओके, यहाँ हेर्नुहोस् मेरो लोगो आएर बसेको छ र यसरी आफ्नो लिङ्कलाई चाहिँ सेयर गर्न सकिन्छ। ओके साथीहरू, अब भिडियोको लिङ्कलाई चाहिँ कसरी सेयर गर्ने त भन्दाखेरि फेरि हामी युट्युबलाई ओपन गरौँ, फेरि आफ्नो लोगोमा जाने, लोगोमा टच गर्ने, माथि आफ्नो लोगो देखाइएको छ त्यहाँ टच गर्ने, फेरि युअर च्यानलमा जाने। ओके, यो च्यानलमा गएर हामीले त्यहाँ हेर्न सक्छौँ हामीले अपलोड गरेको भिडियो त्यहाँ देखाउँछ र प्रत्येक भिडियोको पर हेर्नुहोस् तीनवटा थोप्ला छ, त्यहाँ कुन भिडियोलाई सेयर गर्ने हो त्यहाँ टच गर्ने र तल सेयरमा टच गर्ने। ओके, त्यस पछाडि यस्तो इन्टरफेस छ, त्यहाँ कपी the लिङ्कमा टच गरेर कपी हुन्छ र यसलाई पनि म आफ्नो फेसबुकबाट चाहिँ सेयर गर्दैछु, आफ्नो मेरो फेसबुकमा ओपन गर्दैछु। Okay, what's on your mind अघि जस्तै त्यसमा टच गर्ने, त्यसलाई डिलिट गर्ने र त्यहाँ लङ प्रेस गर्ने र पेस्ट गर्ने। ओके, अनि त्यसलाई पोस्ट गरिदिने, पोस्टमा टच गर्ने। ओके साथीहरू, हेर्नुहोस् मेरो भिडियो पनि आफ्नो फेसबुकमा आएर सेयर भएको छ। यसरी आफ्नो फेसबुकबाट चाहिँ हामीले आफ्नो भिडियोलाई पनि सेयर गर्न सकिन्छ।